संसदीय सुनुवाइ समितिले निर्वाचन आयोगका प्रमुख आयुक्त र समावेशी आयोगको सदस्यमा सिफारिस गरिएका विरुद्ध उजुरी आह्वान गरिएको छ। आज बसेको समितिको बैठकले आयोगको प्रमुखमा संवैधानिक परिषदबाट सिफारिस दिनेश थपलिया र समावेशी आयोगको सदस्यमा सिफारिस विष्णुमाया ओझा विरुद्ध संसदीय सुनुवाइ समितिले उजुरी आह्वान गर्ने गरेको हो। बुधबारदेखि 10 दिनसम्म उजुरी दिन सकिनेछ। संवैधानिक परिषदले चैत 11 गते निर्वाचन आयोगको प्रमुख आयुक्तका लागि थपलिया र समावेशी आयोगको सदस्यमा विष्णुमाया ओझाको नाम सिफारिस गरेको थियो। बैठकमा प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका सांसदहरूले भने प्रमुख प्रतिपक्ष दलका नेता शेरबहादुर देउवाको अनुपस्थितिमा संवैधानिक परिषदले निर्णय लिएको भन्दै असन्तुष्टि जनाएका थिए। यता सत्तारूढ दलका सांसदले भने परिषदको बैठक छल्न खोजेको भन्दै प्रमुख प्रतिपक्ष दलका नेता देउवाप्रति आक्रोश व्यक्त गरेका थिए। परिषदको पत्रलाई समेत प्रतिपक्ष दलका नेता देउवाले लत्याएको सांसदको आरोप रहेको छ।
भोलि देशलाई अहिले स्थिरता चाहिएको छ, देशलाई अहिले समृद्धि चाहिएको छ, तर देशलाई बिस्तारै प्रतिपक्षलाई, प्रतिपक्षको भूमिकालाई गौण गर्दै प्रतिपक्षलाई तिमीहरू संसदमा होइन सडकमा जाऊ भनेर अर्को किसिमको द्वन्द्वको मनस्थितिमा गएको पनि हुन सक्छ। त्यतातर्फ देश गयो भनेदेखि यो हाम्रो लागि धेरै दुर्भाग्यपूर्ण हुन सक्दछ।
संवैधानिक परिषदको बैठकलाई छल्ने काम र निम्ता हुँदाहुँदै पनि त्यो कुरोलाई चाहिँ महत्त्व नदिएर अरू ढङ्गबाट गरिरहेर अनि हामी मान्यज्यूहरूलाई चाहिँ संसदीय सुनुवाइ समितिमा यो विषयवस्तु उठाइरहँदाखेरि कमसेकम यो हामीलाई नै कमजोर बनाउने काम त नेताहरूले गरिरहेको त छैन भन्नेतर्फ एकचोटि नेताहरूलाई नै यो खालको प्रश्न चाहिँ ती गरेर ती हल गर्ने र अनि बैठकलाई चाहिँ सुचारू रूपमा अगाडि बढाउने काममा गयौँ भने हाम्रो यो भूमिकामा अलिक प्रभावकारी हुन्छ कि जस्तो लाग्छ मान्य सभासदज्यू।
प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसबाट प्रतिनिधित्व गर्नुहुने समितिका सदस्यहरूले प्रमुख प्रतिपक्ष दलका नेताको अनुपस्थितिमा संवैधानिक परिषदले प्रमुख निर्वाचन आयुक्त सिफारिस गर्ने निर्णय संविधान विपरीत भएको तर्क गर्दै असन्तुष्टि व्यक्त गर्दै आएका छन्।